ल विद्यार्थीहरू, हामीले सुरुमा आज हामीले यो 2-3 दिनदेखि शक्तिहरू पढ्दैछौँ हैन? र शक्तिको विभिन्न प्रकारहरू पनि हुन्छ हैन? त शक्तिको प्रकार अन्तर्गत हामीले सुरुमा के पढ्यो? प्रकाश शक्ति हैन? प्रकाश शक्ति हामी केलाई भन्छौँ त? हामीलाई कुनै पनि वस्तु हेर्न वा देख्न मद्दत पुर्याउने शक्तिलाई प्रकाश शक्ति भनिन्छ हैन? जस्तै के त, हामीलाई कुनै पनि वस्तु हेर्न वा देख्न मद्दत पुर्याउने शक्तिलाई प्रकाश शक्ति भनिन्छ। जस्तै हामीले दिनको उज्यालोमा हैन रुखहरू, बोट बिरुवाहरू, फुलहरू, चराचुरुङ्गीहरू हैन हेर्न सक्छौँ। तर यही कुरा हामी रातिमा जब बत्तीहरू निभिएको हुन्छ हैन, बिजुली बत्तीहरू केही हुँदैन, त्यति बेला हामी हेर्न सक्छौँ त? सक्दैन। किन सक्दैन? किनभने त्यति बेला प्रकाश हुँदैन हो हैन? तर जब हामी बत्ती बाल्छौँ त्यति बेला हामी हेर्न सक्छौँ हैन? र आज हामी यस क्लासमा ध्वनि शक्तिको बारेमा हैन छलफल गर्छौँ है। ध्वनि शक्ति भनेको के हो थाहा छ तिमीहरूलाई? हेर, ध्वनि शक्ति भनेको कुनै पनि वस्तुमा भएको अणुहरूको के त, कुनै पनि वस्तुमा भएको अणुहरूको कम्पनबाट उत्पन्न हुने शक्तिलाई ध्वनि शक्ति भनिन्छ है। र हाम्रा वरिपरि हैन, अनि अर्को के भनेछ भने ध्वनि शक्तिका स्रोतहरू विभिन्न प्रकारको हुन्छ हैन? हाम्रै वरिपरि ध्वनि शक्तिका स्रोतहरू विभिन्न प्रकारको हुन्छ हैन? जस्तै हेर त, म यहाँ हैन एउटा औजार बक्स ल्याएको छु, एउटा माटोको भाँडो, अर्को के छ गिलास छ है। अनि के गर्छु भनेपछि म यसलाई हैन हिर्काउँदै जान्छु। हेर, सुन्यो कि सुनेन?
सुन्यो।
सुन्यो? सुन्यो?
सुन्यो।
ल सुन्यो?
सुन्यो।
यसमा पनि हेर, सुन्यो?
सुन्यो।
सुन्यो?
सुन्यो।
ल, के को आवाज हैन, कुनको आवाज बढी सुन्यो त?
गिलासको।
गिलासको। अनि त्यसपछि औजार बक्सको।
औजार बक्सको।
अनि यसको कम सुन्यो हैन? हो, ठिक छ। अनि म आज तिमीहरूलाई एउटा एक्सपेरिमेन्ट गराएर देखाउँछु है। तिमीहरू तयार छ त?
तयार।
म यसरी यसलाई जब गरेँ भने यो के भयो? यसको आवाज सुन्यो हैन? अब हेर, यसमा कुनै ब्याट्री छ त?
छैन।
कुनै ब्याट्री छ?
छैन।
मैले कुनै तारहरू जोडेछु?
छैन।
तार जोडेछु? बिजुलीको तार छ?
छैन।
छैन। तर पनि यसमा बोल्यो भने नि यसमा माइक जस्तो सुनिन्छ। कस्तो त?
माइक जस्तो।
तर एकचोटि अझै हेर, यसमा ब्याट्री छ?
छैन।
तार जोडिएको छ?
छैन।
तर म अब सुनाएर तिमीहरूलाई देखाउँछु है। ल, दुईजना कुनै विद्यार्थी आऊ, म भन्छु। ल ठिक छ, ठिक छ, ठिक छ। ए सबैजना बस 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 बस, ठिक छ, बस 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 बस। ल अब यसरी त झगडा हुन्छ हैन? ल म यसमा के गर्छु, पालै पालो सबलाई बोलाउँछु। ल म पहिला हैन त कञ्चन र अनुष्कालाई बोलाउँछु। ल ल अब एकजना यसलाई कानमा लगाउने, ल अनि एकजनाले साथीले केही बोल्ने। ल अझै यता आऊ तिमी है। ल यता अब तिमी बोल। ल यसलाई तन्काऊ, ठिक छ, कानमा लगाऊ अनि भन त कञ्चन के हो, तिम्रो नाम के हो? सुनेको छ? ल ठिक छ। ए अब स्मृति आऊ त। ठिक छ, अब आऊ त। यो कञ्चनले भनेको छ, सुनेछ है, तर म यसमा कुनै ब्याट्री लाएको छैन हैन? कञ्चनले झुटो बोलेछ कि साँचो? तिमी पनि कान लगाएर सुन त।
भन न के छ तिम्रो नाम साथी होइन? कुराकानी गर न दुवैजना। ल तन्काउ न यसलाई। ल सुनेछ हो, साँच्चीकै सुनेछ? ल ठिक छ है। सुन, हामीले यसमा कुनै बाइटिक लागेको छैन हो कि होइन? तर पनि यसको आवाज जब साथीले बोल्छ भने सुनिन्छ होइन? के कारणले सुनेको होला भन्न सक्छौ त?
सक्छौ।
के कारणले?
के भन्छ त्यसमा के भन्छ त? डोरी बाँधेको छ। होइन।
हेर सुन, यो ध्वनि जुन छ नि, यो ध्वनि प्रसारण हुनको लागि माध्यमको आवश्यकता पर्छ। के त? माध्यमको आवश्यकता। माध्यम बिना ध्वनि प्रसारण हुन सक्दैन। जस्तै म यो मार्करले जब यो गिलासलाई यसरी हिर्काए, तिमीहरूले यहाँबाट आवाज सुन्यो हो कि होइन? यसमा कुनै यस्तो डोरी बाँधेको छ?
छैन।
छैन, तर पनि आवाज सुन्यो हो कि होइन? यसरी जब मैले ठकठकाएँ होइन, आवाज सुन्यो। यसमा जब तिमीले कानमा लगायो नि, तब पनि आवाज सुन्यो तिमीले। यो सब हुनुको एउटै कारण के हो त? माध्यम। जस्तै हामी यसलाई जब यसरी गर्यो भने यसमा के को माध्यमले तिमीहरूले सुन्यो त? हावाको माध्यमले। यहाँ हावा छ कि छैन वरिपरि हाम्रो? हो, त हावाकै माध्यमले सुन्यो। र जब हामी यसलाई कानमा लगाएर यो डोरीलाई होइन बिना तन्काएर हामी सुन्न सक्छ यहाँ बोलेको?
सक्दैन।
सक्दैन। तर यसलाई जब हामी तन्काउँछौँ होइन, अनि जब यो तन्किएको हुन्छ त्यस्तो अवस्थामा के हुन्छ त? यो धागो एउटा माध्यमको काम गर्छ अनि बोलेको कुरा हामी सुन्छौँ है। त ध्वनि यसरी नै हामीले के बुझ्यौँ भनेपछि ध्वनि भनेको के हो त? कुनै पनि वस्तुमा भएको अणुहरूको कम्पनबाट उत्पन्न हुने शक्तिलाई ध्वनि भनिन्छ। ध्वनिका विभिन्न स्रोतहरू हुन्छ है। जस्तै अब ध्वनिका स्रोत कसलाई भन्ने त? जेबाट आवाज निस्किन्छ होइन, त्यो सब नै ध्वनिको स्रोत भयो। जस्तै मानिस, मानिसले आवाज निकाल्न सक्छ कि सक्दैन?
सक्छ।
मानिस पनि ध्वनिको स्रोत भयो। अर्को तिम्रो चरा चुरुङ्गी है, चरा चुरुङ्गीले आवाज निकाल्न सक्छ कि सक्दैन?
सक्छ।
हो। अनि यस्तै ध्वनिका स्रोतहरू तिमीहरूले के के देखेका छौ ल भन त कुनै तीनवटा।
चारा, मान्छे अनि कुकुर।
कुकुर। अनि वस्तुहरूमा केही देखेको छैन?
छ।
के देखाएको छौ ल भन ल।
छैन।
हाम्रो स्कुलको घन्टी ए, घन्टीले आवाज निकाल्छ कि निकाल्दैन?
निकाल्छ।
हो, ध्वनिको स्रोत भयो। तिमीहरूले मादल हेरेछौ?
हो।
मादल पनि के आवाज निकाल्छ कि निकाल्दैन?
निकाल्छ।
अनि बाँसुरी हेरेछौ?
हो।
यो सब नै के हो त?
ध्वनिको
स्रोत हो। र यहाँबाट होइन निस्केको आवाज हामी कसरी सुन्छौँ त? केही न केही माध्यमले है। जस्तै हामी अघि नै बुझायो, जब जसमा केही पनि जोडेको हुँदैन होइन, त्यहाँ के हुन्छ त? हावाले माध्यमको काम गर्छ होइन। अब तिमीहरूले दिमाग के लाऊ भनेपछि होइन, तिमीहरूले मोबाइल सबले हेरेछ?
हो।
अनि मोबाइलमा यस्तो कुनै धागो जोडेको हुन्छ? हुँदैन होइन। तर पनि विदेशमा बसेको मान्छेहरूसँग हाम्रो कुराकानी हुन्छ होइन। त्यहाँ हावाले बोलेको कुरा त्यहाँ आएको हो त? यहाँ धागो बाँधेको हो त?
होइन। होइन।
ल, अनि कसरी हामी सुन्छौँ त्यहाँ बोलेको?
टावरले।
हो, त्यसको लागि के चाहियो? नेटवर्क चाहियो कि चाहिएन? हामी टावर भन्छौँ होइन। जति बेला हाम्रो मोबाइल फोनमा टावर हुँदैन होइन, अनि जब सिग्नल हुँदैन त्यति बेला हाम्रो कुराकानी हुन्छ त? हुँदैन हो। त्यति बेला होइन माध्यमको काम केले गर्यो त? सिग्नलले होइन, टावरले, नेटवर्कले होइन। ल, अब तिमीहरूले बुझ्यो त?
बुझ्यो।